सम्पूर्ण साथीहरू नमस्कार, साथै स्वागत छ हाम्रो युट्युब च्यानलमा। हजुरहरूको कमेन्ट बक्समा, युट्युबको कमेन्ट बक्समा आएका कमेन्टहरूलाई मैले प्रत्यक्ष रूपमा टेक्स्ट गरेर सबै कुराहरू भन्दाखेरि ती कुराहरू कतिपय कुराहरूलाई बुझाउन सकिएन र केही साथीहरूले मलाई फेसबुकमा आएर मेसेज लेखेर चाहिँ हामीले युट्युबमा गरेका कमेन्टहरू, तपाईँलाई फेसबुकमा पर्सनल रूपमा गरेका कुराहरू त ठिकै छन्, तर युट्युबमा हामीले कतिपय कमेन्टहरू छोडेका हुन्छौँ, ती कमेन्टको चाहिँ तपाईँले चाहिँ एकमुष्ट रूपमा एउटा भिडियो बनाइदिएर चाहिँ हामीलाई जानकारी दिनुभयो भने कतिपय साथीहरूको के कस्तो समस्या भन्ने कुरा पनि थाहा हुन्छ र अरू साथीहरूको के कस्तो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा बुझेर हामीसँग ती कुराहरू रहेछन् भने हामीलाई पनि अलिकति बेनिफिट हुन्छ भनिदिनु भनेर एकजना साथीले, दुई तिनजना साथीले त्यसरी भन्नुभएको थियो। त्यसकारण नयाँ वर्षदेखि केही नयाँ सुरुवात गरौँ भनेर चाहिँ विशेष गरी हजुरहरूले चाहिँ एक हप्ता अगाडिदेखि, मैले चाहिँ एक हप्ता अगाडिकोदेखि चाहिँ कमेन्टलाई कलेक्सन गरेको छु, जुन हिजोभन्दा बाहेक अघिल्लो दिनसम्मको कमेन्टमा यसमा समावेश गरेको छु मैले, जुन जनवरी 1 सम्मको कमेन्ट यसमा समावेश छ। भनिसके पछाडि तपाईँको एक हप्तादेखिको कमेन्टहरू मैले के कसो छ, तपाईँले समस्या राख्नुभएको कुराहरू चाहिँ म आज यस भिडियो मार्फत भनेछु। जति पनि साथीहरू हाम्रो युट्युब च्यानलमा यदि अब नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला, अहिले अन्तिममा फेरि बिर्सनु होला, ताकि हामीले बनाएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा सुरुमा तपाईँहरू समक्ष आइपुग्नेछ। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। मैले फर्स्ट कमेन्ट यो चाहिँ मैले ऱ्यान्डमली छ, कसले अगाडि गयो भन्दा नि ऱ्यान्डमली छ, सकेसम्म मैले प्राथमिकता दिएर चाहिँ सबैजनाको कमेन्टहरूलाई समावेश गर्ने कोसिस गरेको छु। यसमा चाहिँ समस्या मात्रैको कुराहरू कमेन्टहरू मैले समावेश गर्ने गरेको छु। हाम्रो गुमन लामा सरले कमेन्टमा के भन्छ, मेरो चाहिँ बेबीको डेट अफ बर्थ अगाडि र हाम्रो म्यारिड सर्टिफिकेट पछाडि छ, यसले केही फरक पार्छ कि नै सर भनेर भन्छ। अब कस्तो खालको भन्न खोज्नु भएको भन्ने कुरा पनि हुन्छ। जस्तो तपाईँको म्यारिज सर्टिफिकेट चाहिँ म्यारिड डेट पछाडि छ तर बेबी अगाडि नै जन्मेको डेट अफ बर्थ छ भन्न खोज्नु भयो कि बेबी जन्मेको चाहिँ बेबीको बर्थ सर्टिफिकेट बनाइसकेपछि म्यारिज सर्टिफिकेट बनाएको छ के छ भन्ने कुरा हो। तपाईँको यदि म्यारिज सर्टिफिकेट अगाडिकै डेटमा छ भने यसले फरक पर्दैन। धेरैको यस्तो केसहरू हुन्छ, जस्तो birth verification certificate, birth certificate धेरै पछाडि पनि बनाएको हुन्छ नि त, यसले फरक पर्दैन। यदि तपाईँले त्यो भन्न खोज्नु भयो भने चाहिँ। त्यस्तै उद्धव बराल सरले चाहिँ नेपालबाट नर्मली 3500लाई भिजा दिन्छ भनेको सुनेको थिएँ, यो डिभी विनर मात्र एड गरेर हो कि फ्यामिली मेम्बर पनि एड गरेर हो भनेर भन्नुभएको रहेछ। यो चाहिँ उद्धव सर कस्तो हुन्छ भने 3500 चाहिँ सबै व्यक्ति टोटल एड गरेर हो, केस सङ्ख्यालाई होइन। यसलाई चाहिँ तपाईँको जस्तो तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँको छोराछोरी को को छ भने फ्यामिली सङ्ख्याका सबै मेम्बरहरू चाहिँ एड गरेर 3500 हो। अहिलेसम्मको हाई रेन्जमा दिएको 3500सम्म छ, लो रेन्जमा 3100सम्म छ। अब यो जति पनि दिन सक्छ भन्ने कुरा यो बिचमा रहेर दिन्छ। जस्तो कोटा छुट्याएको पुरै भिजा दिनुपर्छ नेपाललाई भन्ने पनि छैन, यसमा दिनुपर्छ भन्ने नियमले छ। तथापि पनि नेपालको भन्दा अरू देशहरू इन्टरभ्यू छिटो गर्न सक्यो भने अरू देशहरूले कोटाहरू लान पनि सक्छ। जस्तो हाम्रो 24मा त्यस्तो केस भएको थियो, धेरैमा भनौँ 3500सम्मको अपेक्षा चाहिँ गर्न सकिन्छ भन्ने कुरा हो। प्रिन्स मनोजले चाहिँ सेकेन्ड लेटर आएपछि बिहे गर्दा कतिको राम्रो हुन्छ, बिहे गर्न मिल्छ कि नै सेकेन्ड लेटर आएपछि भनेर भन्नुभएको रहेछ। अब सेकेन्ड लेटर आइसकेपछि बिहे गर्नु पहिलो कुरो तपाईँलाई जोखिम हो। म मेरो आफ्नो सजेस्ट चाहिँ के गर्छु भने, किनकि तपाईँले अन्तर्वार्तामा सहभागी हुँदै गर्दाखेरि त अविवाहित कि विवाहित भनेर सोध्छ। म विवाहित भन्ने बित्तिकै तपाईँले किन तैँले यो कुराहरू खुलाइनस् भन्छ होइन। त्यो हुँदाखेरि तपाईँको धेरै कुराहरू झमेला छ। तपाईँको सेकेन्ड लेटर आइसके पछाडि बिहे गर्नु चाहिँ अलिकति जोखिम मानिन्छ। तपाईँको अन्तर्वार्ता सकिसके पछाडि बिहे गरेर अमेरिका आउनुहोस्, त्यो बेस्ट रहन्छ। कि त तपाईँको भिजा बुलेटिन अपडेट हुनुभन्दा अगाडि नै अथवा सेकेन्ड लेटर आउनुभन्दा अगाडि नै बिहे गरेर सँगै एड गरेर अमेरिका आउनुहोस्, यो चाहिँ बेटर हुन्छ। एनिमी भन्ने एकजना साथीले कतिचोटि डिभी भर्दा परेको हजुरको भनेर सोध्नु भएको रहेछ। मेरो फर्स्टचोटि नै हो डिभी भर्दा परेको, मैले एकपटक नै डिभी भरेको। जीवन त कहिले त्यो विदेश जाने सोच पनि थिएन, त्यस्तो कहिले पनि प्लानहरू भएन, तथापि पनि पहिलोचोटिमै डिभी भर्दाखेरि मलाई परेको थियो। त्यस्तै अर्को सरगुन शाह भन्ने एकजना साथीले चाहिँ 26 वर्ष माथिकोले के गर्नुपर्छ भनेर भन्नुभएको छ। यो चाहिँ ठ्याक्कै यो के कन्टेन्टमा रिलेटेड छ भने मैले चाहिँ सेलेक्टिभ सर्भिस के हो, किन फर्म भर्नुपर्छ भन्ने कुरा थियो। जति पनि साथीहरू हुनुहुन्छ भने तपाईँले सेलेक्टिभ सर्भिसको विषयमा चाहिँ राम्रोसँग बुझ्नु होला। सेलेक्टिभ सर्भिसको विषयमा चाहिँ तपाईँले भोलिको दिनमा यहाँ आएर चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ। सेलेक्टिभ सर्भिस 26 वर्षभन्दा माथिकोले पर्दैन। यो मैले चाहिँ यहाँ आएर भरेको थिएँ मेरो सिलेक्टिभ सर्भिसमा अलिकति टाइम पनि नगरेको कारणले मेरो ग्रिन कार्ड पनि आउन ढिला भइरहेछ। मेरो फ्यामिलीको आइसकेको छ, मेरो चाहिँ आउन ढिला भइरहेछ। फ्यामिलीको 81 दिनभित्र आइसकेको थियो भने मेरो चाहिँ अहिलेसम्म आएको छैन, मेरो प्रोसेसिङमा छ यो। त्यस कारणले सिलेक्टिभ सर्भिसको विषयमा चाहिँ राम्रोसँग बुझ्नुहोस्। यदि बुझ्न चाहनुहुन्छ, नहेर्नु भएको भिडियो साथीहरूले चाहिँ डिस्क्रिप्सनमा म भिडियो राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। 26 वर्षभन्दा माथिकोले परेन, 18 वर्षभन्दा मुनिकोले परेन र यसमा महिलाहरूले पर्दैन, अरूले अनिवार्य रूपमा भर्नु होला। सुन्दर अधिकारी सरले लेस देन 18 इयर्स अर मोर देन 25ले के के गर्नुपर्छ त भनेर भन्नुभएको छ। यो त्यसैमा कन्टेन्टमा आधारित हो। यसमा चाहिँ तपाईँको केही गर्नु पर्दैन। उहाँहरूले चाहिँ सिलेक्टिभ सर्भिसमा 18 वर्षभन्दा उँधोकोले चाहिँ जब 18 वर्ष कम्प्लिट गर्नुहुन्छ, यहाँ आइसके पछाडि जब तपाईँको नानी बाबुहरू 18 वर्ष पुग्नुहुन्छ, नानी भन्दा नि बाबु 18 वर्ष पुग्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ सिलेक्टिभ सर्भिसमा चाहिँ फर्म भर्नुपर्छ। 26 वर्ष नआएकोले पर्दैन सर। हरि कार्की सरले चाहिँ 6000को यो 6000को कहिलेसम्मको आउँछ सर भनेर भन्नुभएको छ। सेकेन्ड लेटरको कुरा गर्नुभयो उहाँले। 6000को अब यही तरिकाले जाने हो भने चाहिँ सबैभन्दा कम इन्टरभ्यू भइरहेछ र कम ग्याप भएको देखेको हुनाले चाहिँ कम्तीमा पनि 2 महिनाको भित्रमा चाहिँ 6000सम्मको भिजा बुलेटिन अपडेट भएर सेकेन्ड लेटर आउनुपर्छ। यदि भएन भने, त्यस्तो भएन भने चाहिँ पछाडिका साथीहरूलाई जोखिम हुन्छ अर्थात् धेरै ढिला हुन पुग्छ भन्ने कुरा। 6000सम्म छिट्टै नै आउँछ सर। आफ्नो बरु तपाईँको जति पनि डकुमेन्टहरू छ ती तयारी गर्दै गर्नुहोला। सुमन सापकोटा सरले सर मेरो वाइफको बर्थ सर्टिफिकेट र एकाडेमिक सर्टिफिकेटमा डेट डिफ्रेन्ट छ, एकाडेमिक र पासपोर्टमा सेम छ, बर्थ सर्टिफिकेट कसरी सच्याउने होला भनेर भन्नुभएको छ। तपाईँको सर कस्तो हो भने एकाडेमिक सर्टिफिकेट र तपाईँको पासपोर्टमा त सेम भइसकेपछि तपाईँको पासपोर्ट र एकाडेमिक सर्टिफिकेट चाहिने हो। दोस्रो कुरो बर्थ सर्टिफिकेट तपाईँको अहिले एकाडेमिक सर्टिफिकेटमा जे छ त्यही बनाइदिन्छ, बर्थ भेरिफिकेसन सर्टिफिकेट भन्ने हुन्छ। जस्तो तपाईँको एकाडेमिक सर्टिफिकेटमा उमेर फरक छ तथा नागरिकतामा चाहिँ तपाईँको तलमाथि छ भने पनि नागरिकता सच्याउन मिल्छ, तर एकाडेमिक सर्टिफिकेट सच्याउन मिल्दैन। त्यस कारणले तपाईँको बर्थ भेरिफिकेसन सर्टिफिकेट बन्नुहोस्, एकदम उत्तम हुन्छ, यसले असर गर्दैन सर। जमुना गौतम म्यामले स्पोन्सर चाहिँ यो हो भनेर कसरी थाहा पाउने भन्नुभएको छ। उहाँले प्रायः रेगुलर रूपमा भिडियोमा कमेन्ट गरिरहनुहुन्छ, एकदमै माया गरिरहनुहुन्छ, प्रायः केही न केही क्वेसनहरू राखिराख्नुहुन्छ। एकदमै धेरै सम्मान छ म्याम तपाईँलाई, यति धेरै माया गर्नुभएको छ। तपाईँहरू केही साथीहरू एकदमै नियमित रूपमा कमेन्ट गर्ने र नियमित रूपमा चाहिँ एकदमै धेरै माया गर्नुभएको छ। हजुरको हौसलाले, त्यो मायाले पनि केही कुराहरू, नयाँ कुराहरू केही गरौँ, नयाँ कुराहरू केही ल्याउँ भन्ने जस्तो अलिकति छुट्टै खालको एउटा भित्रदेखिको काउकुत्तीपन, जागर त्यस्तो खालको फिल भाइब आउँछ। त्यसले नै केही गर्न सकिन्छ कि भन्ने खालको हुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। सायद स्पोन्सर कसरी थाहा पाइ, स्पोन्सर चाहिँ यो भने कसरी थाहा पाउने भन्दा तपाईँले सायद DS-260 फर्ममा फिलअप गर्नुभएको छ। यो कुरा मलाई अलिकति फुल्दै लाग्छ। जस्तो एउटा होम एड्रेस राखेको छ, उहाँको फोन नम्बर राखेको छ, एउटा मेल राखेको छ DS-260मा। अब यही नै हो भनेर चाहिँ कसरी थाहा पाउने, उसको केही चिजहरू पनि छैन, फेरि पहिले स्पोन्सर कस्तो छ भनेर पहिले नै अगाडि नै बुझिसकेका हुन्छ भन्ने खालको कुराहरू आउँछ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ होम एड्रेस राख्ने बित्तिकै तपाईँको होममै कतिजना कुन कुन छ, कुन व्यक्ति हो भन्ने कुरा इन्क्लुड भएको सबै कुराहरू पत्ता लगाउँछ। सोसल सेक्युरिटी कार्डले त उसको सबै कुराहरूको ब्याकग्राउन्ड पत्ता लगाइहाल्छ, त्यसरी थाहा हुन्छ म्याम। भक्त बहादुर राउत सरले चाहिँ सर मेरो ओल्ड पासपोर्टको डेट एक्सपायर भएर पासपोर्ट रिन्यू गरेर new passport DS-260 form add गरेको छु, त्यसमा केही हुन त हुँदैन नि सर भनेर भन्नुभएको छ। एक्सपायर हुन लागेको, यो चाहिँ एकदमै राम्रो क्वेसन गर्नुभयो सर। जति पनि साथीहरूको पुरानो पासपोर्ट छ, यदि एक्सपायर हुन लागेको छ भने 3-4 महिना मात्रै बाँकी छ भने पनि पासपोर्टलाई रिन्यू गर्नु होला, पछाडि टाइम हुँदैन। एकदमै राम्रो काम गर्नुभयो सर, यसले केही पनि असर गर्दैन, रिन्यू गर्नै पर्छ सर। तपाईँले गर्नुपर्ने मुख्य काम मध्येमा चाहिँ एउटा काम त्यो गर्नुभयो। लोक जीसी सरले मेरो वाइफको पासपोर्टमा एड्रेस मेरो घरतिरको छ, बट डिएसमा मेरो वाइफले आफ्नो माइतको राखेको छ, अब के गर्ने यस्तो अवस्थामा भन्नुभएको छ। डिएसमा त माइतकै एड्रेस राख्ने हुन्छ सर, तपाईँको घरको एड्रेस हुँदैन, उहाँको माइतकै एड्रेस हुन्छ, उहाँको माइतकै थर हुन्छ, यसमा फरक पर्दैन सर। यो माइतकै एड्रेस राख्ने हो, घरतिरको एड्रेस राख्नुहुन्छ भने टेम्पोररी पर्मानेन्ट भन्ने हुन्छ, यसमा केही पनि फरक पर्दैन, यसले केही पनि असर गर्दैन सर। रिता चौधरी म्यामले कमेन्ट गर्नुभएको छ, उहाँ फेरि 2026 को लागि चाहिँ डिबी लटरी भरेर बस्नु भएको हो। रिता चौधरी म्याम चाहिँ प्रायः उहाँले रेगुलरली रूपमा कमेन्ट गर्नुहुन्छ, उहाँलाई धेरै धेरै सम्झना छ। दाइ मेरो असोज 1 गते डिभोर्स डेट भयो अनि मैले मङ्सिर 3 गते डिबी भरेँ सिङ्गल नै, अनि मेरो डिभोर्स प्रोसेस चाहिँ चलिरहेछ, फागुनमा सकिन्छ, त्यसमा DS-260 form भर्दा मैले सिङ्गल नै भन्नुपर्छ कि नै भनेर भन्नुभएको छ। अब तपाईँको डिबी परिसके पछाडि कस्तो हुन्छ भने तपाईँले सिङ्गल भर्नुभयो, डिभोर्सको केस भयो, अब यो केसमा चाहिँ तपाईँले पहिला कि विवाहित भनेर भरेको भइदिएको भए डिभोर्स केसलाई एड गर्न मिल्थ्यो। अब तपाईँले चाहिँ त्यसलाई DS-260 form fill up गर्ने टाइममा चाहिँ एकचोटि इन्फर्म पनि गर्नुहोला। त्यो टाइममा चाहिँ तपाईँले चाहिँ डिभोर्स भइसके पछाडि यहाँभन्दा अगाडि तेरो डिभोर्स भएको थियो कि थिएन बिहे गरेर भन्ने हुन्छ। तपाईँले बिहे गरेको टाइम चाहिँ केही सर्टेन टाइम मिलाएर चाहिँ त्यसलाई बिहे गरेको केही समयमा डिभोर्स भएको देखाउनुहोस्, जुन चाहिँ डिभी भर्दाभन्दा पछाडिको टाइम राख्नुहोस्, अथवा चाहिँ तपाईँको डिभोर्समा भएको जे छ त्यही कुराहरू इन्क्लुड गर्नुहोस् जसले तपाईँलाई असर गर्दैन। शान्ता राउत एकदम बहिनी, उहाँले एकदमै धेरै कमेन्ट गर्नुहुन्छ। प्राय सायद मेरो कमेन्टको युट्युबको कमेन्टको हाइलाइटमा उहाँकै कमेन्टहरू बढी देखिन्छ। उहाँले नियमित रूपमा भिडियो हेर्नुहुन्छ, अत्यन्तै धेरै माया गरिरहनु भएको छ, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। भिजा बुलेटिन हुँदाखेरि एड गर्दा हुन्छ दादा मेरिटको लागि भनेर भन्नुभएको छ। मैले त्यो मेरिट सम्बन्धी भिडियो हालेको, मैले त्यसबाट उहाँको यो लिएको कमेन्ट थिएँ। भिजा बुलेटिन हुनुभन्दा अगाडि अथवा भिजा बुलेटिन भइसके पछाडि चाहिँ तपाईँको सेकेन्ड लेटरको क्रममा चाहिँ केसीसीसँग डाटा रहन्छ त्यो टाइमसम्म। केसीसीले चाहिँ तपाईँको भिजा बुलेटिन अपडेट भएर सेकेन्ड लेटर पठाइसकेपछि त्यो डाटा फरवर्ड गर्छ हाम्रो अमेरिकन एम्बेसी काठमाडौँलाई। त्यो डाटा उसले प्रिन्ट गरेर राखेको हुन्छ, उसँग डाटा हुँदैन। त्यही डाटा तपाईँले पछि इन्टरभ्यू जाँदाखेरि त्यही डाटा तपाईँलाई दिन्छ एक प्रति, जुन तपाईँले हेर्न मिल्दैन, उसले त्यहाँनिर खोलेको हुन्छ। त्यस कारणले तपाईँको चाहिँ भिजा बुलेटिन अपडेट हुनुभन्दा केही टाइम अगाडि नै बिहे गरेर चाहिँ एड गर्दा राम्रो। अथवा तपाईँ अलिकति सेक्योर हुनुहुन्न, भोलिको दिनमा यही डिबीकै परेरै जानको लागि मात्रै बिहे हो अथवा अलिकति गाह्रो कन्डिसन छ भने चाहिँ सोचेर अलिकति पछाडि बिहा गरेर बिहे गर्दा पनि फरक पर्दैन यसमा चाहिँ। सबिन श्रेष्ठ सरले चाहिँ सेकेन्ड लेटर आउनुभन्दा अगाडि बिहे गरेर एड गर्न मिल्छ भनेर भन्नुभएको छ। सेकेन्ड लेटर आउनुभन्दा अगाडि बिहे गरेर एड गर्न मिल्छ, इन्टरभ्यू पनि हुन्छ, पास पनि हुन्छ, म्यारिड फेक हुनु भएन। यो विषयमा मैले धेरै कुराहरू भनेको छु, बिहे गरेर आउँदा बेटर हुन्छ भनेर, केही पनि फरक पर्दैन सर। राधा भट्टराईजीले चाहिँ हजुरले थाहा पाएअनुसार 2025को हाई केस कति छ नि सर, प्लिज रिप्लाई मी भनेर भन्नुभएको छ। 2025को हाई केस चाहिँ अहिलेसम्म मैले थाहा पाएअनुसार 12,700, जुन हाम्रो यही युट्युब च्यानलमा एकजना सब्सक्राइबर साथी हुनुहुन्छ, उहाँ मसँग पर्सनल रूपमा फेसबुकमा जोडिनु भएको छ। मैले अहिलेसम्म थाहा पाएअनुसार त्यही नै हो, त्यही नै रेसियोमा छ। अब त्यहाँभन्दा माथिको रेसियो अहिलेसम्म मैले थाहा पाएको छैन, सायद हुनसक्छ मेबी, सबै साथीहरू आउनुहुन्न नि त। अब मलाई लाग्छ त्योभन्दा माथिसम्मको हाई केस रेन्ज छ, त्यहाँभन्दा माथि नै छ। एकजना साथी मसँग हुनुहुन्छ, मैले किनकि उहाँको DS-260 फर्मको कन्फर्मेसन पेज मलाई उहाँले पठाउनु भएको थियो। DS-260 फर्मको एउटा कुराहरू मिस्टेक भएको कुराहरू मलाई हेर्न लाउनु भएको थियो। त्यतिखेर मैले उहाँलाई चाहिँ यति नै हो भनेर उहाँलाई फिक्स कुराहरू चाहिँ त्यतिखेर मैले थाहा पाएको थिएँ। भूपेन्द्र रेग्मी सरले चाहिँ सर नेपालमा हाई केस कति छ जानकारी गर्नु, मैले त्यो थाहा पाएको अनुसार त्यो 12,700 नै हो सर, यही नै रेन्ज हो। हजुरको दुइटै क्वेसनको एन्सर यही नै हो। विशाल रेग्मी सरले चाहिँ भिजा बुलेटिन र सेकेन्ड लेटर अपडेट भएको कसरी थाहा पाउने सकिन्छ, त्यो वेबसाइट पाउन सकिन्छ र भनेर भन्नुभएको छ। भिजा बुलेटिन र तपाईँको second letter visa bulletin update भएको कसरी थाहा पाउने भन्ने कुरा तपाईँलाई म यहाँ देखाइदिएँ, स्क्रिनमा देखाइदिएँ, यो वेबसाइटबाट तपाईँ जान सक्नुहुन्छ। सेकेन्ड लेटर चाहिँ तपाईँको चेक त्यसै गरी गर्न मिल्छ, जस्तो तपाईँको डिभी पढ्दाखेरि चेक गरेको टाइम जस्तै गरी चेक गर्न मिल्छ। यदि तपाईँको मेलमा आएन भने, सम्भवतः प्रायः सबैको मेलमा आउँछ र मेलमा पनि कुनै कुनै टाइम जङ्कमा गएर बस्छ। यो सम्बन्धी मैले एउटा भिडियो पनि बनाएको थिएँ। अब तपाईँको भिजा बुलेटिन अपडेट भएपछि तपाईँले चेक गरिराख्नुपर्छ त्यो केसमा चाहिँ। यो तपाईँको यो वेबसाइटमा गएर दुइटै कुराहरू चेक गर्न सक्नुहुन्छ। डेभिनजीले चाहिँ रिजल्ट मार्चमा आउँछ, केस नम्बर 4.1 के छ, 1 के छ, भ्याउँछ कि भ्याउँदैन सर इन्टरभ्यूको लागि भनेर भन्नु। सायद उहाँको रिजल्ट भनेपछि प्लस टूको कुरा गर्नुभयो होला सरले। तपाईँको 4.1 के भनेपछि यस्तो हुन्छ सर, तपाईँको यदि टाइममै अलिकति अगाडि नै इन्टरभ्यू हुने भयो भने तपाईँको प्लस टूको डकुमेन्ट लिएर नजानु। सायद तपाईँले चाहिँ कम्प्लिट भनेर हाल्नु भएको छैन होला, सर्टिफिकेट प्राप्त नभएको तर प्लस टू चाहिँ इक्जाम दिइसकेको भनेर DS-260 फर्ममा यदि एड गर्नुभएको छ भने तपाईँ अन्तर्वार्तामा सहभागी हुन सक्नुहुन्छ। अन्तर्वार्तामा सहभागी भइसके पछाडि चाहिँ तपाईँको त्यो डकुमेन्ट नपुगेको भनेर चाहिँ तपाईँलाई चाहिँ एपीमा भिजा राखिरहेको हुन्छ। त्यसपछि तपाईँले आफ्नो डकुमेन्ट आइसकेपछि चाहिँ तपाईँले सबमिट गरेपछि तपाईँलाई भिजा दिन्छ। यो सजिलो प्रोसेस छ, त्यस्तो गाह्रो छैन सर। अर्को विष्णु प्रसाद यादव सरले चाहिँ नेक्स्ट भिजा बुलेटिन कब हुन्छ भनेर भन्नुहुन्छ। प्राय 6-7 तारिकको रेन्जमा, यो रेन्जमा भइरहेको हुन्छ। अबको केही समय पछाडि लगत्तै अबको एक हप्ता अथवा यही हप्ताभित्र अथवा नेक्स्ट विकभित्र चाहिँ भिजा बुलेटिन अपडेट हुन्छ सर।
हरिगिरी सरले चाहिँ मेरो केस नम्बर 9000को एराउन्डमा छ, सेकेन्ड लेटर आउने चान्स कति कति छ, स्पोन्सर गर्न स्पोन्सरको इयरली इन्कम कति हुनुपर्छ, please I am searching for sponsor, help me in anybody in available भनेर भन्नुभएको छ। तपाईँको 9000को चान्सेस हाई छ सर, चान्सेस होइन, 9000को 100% आउँछ सर, म चाहिँ ठोक्का गरेर भन्न सक्छु। 9000को त तपाईँको 11,000सम्मको रेन्जमा आउँछ कम्तीमा पनि भन्ने कुरा। 9000को त तपाईँको स्योर 100% आउँछ, यसमा तपाईँ ढुक्क हुनुहोस्। अर्को कुरो सेकेन्ड लेटर आइहाल्यो, सेकेन्ड लेटर त आइहाल्छ। इन्कम कति हुनुपर्छ, स्पोन्सरले के गर्नुपर्छ भन्ने सम्बन्धी एउटा मैले भिडियो बनाएको छु सर, म तपाईँलाई डिस्क्रिप्सन राखिदिन्छु, त्यो एकचोटि तपाईँले भिडियो गएर हेर्नु होला, त्यसमा तपाईँले प्रष्ट रूपमा बुझ्नुहुन्छ। र स्पोन्सर तपाईँले चेन्ज गरेर अर्को यदि स्पोन्सरले त्यो तपाईँले स्पोन्सर गर्न खोज्नु भएको छैन र अरू कुनै स्पोन्सर खोजिराख्नु भएको, अब म त्यसको लागि एभाइलेबल छैन, म भर्खरै आएको हो सर। अब त्यस्तो खालको कोही व्यक्तिहरू भेटियो भने अब कन्ट्याक्ट गरिराख्नु, म त्यस्तो खालको कुनै व्यक्तिहरू भेटियो भने तपाईँको रेन्ज छ नि त, 5-6 महिना अझ एक्स्ट्रा टाइमहरू छ, तपाईँलाई यदि स्पोन्सरले नै गाह्रो साह्रो पार्ने अवस्था भयो भने म कुनै त्यस्तो मेरो नजिकको कोही व्यक्तिहरूले गर्न सक्ने छैन, म त्यतिखेर तपाईँलाई चाहिँ फर्दर कुराहरू भनौँला अथवा रिक्वेस्ट गरौँला गर्नको लागि। स्पोन्सर ठुलो कुरो होइन, तर गरिदिने नै ठुलो कुरो हो भन्ने कुरा चाहिँ। हस् त साथीहरू, मैले आज यति नै तपाईँहरूको कमेन्ट सेक्सनको जुन तपाईँहरूले राख्नुभएको प्रश्न थियो त्यसको सकेसम्म मैले समेटेर उत्तर दिने कोसिस गरेँ। अब तपाईँको 2 तारिकदेखि यतापट्टिको अबको एक हप्ताको रेन्जभित्रमा चाहिँ तपाईँको जति पनि मनमा लागेका जिज्ञासाहरू छन् ती जिज्ञासाहरू कमेन्ट बक्समा मैले कमेन्टको आधारमा चाहिँ लिएर भिडियो प्रपर रूपमा तयार गरेर तपाईँहरूलाई म सम्प्रेषण गर्ने कोसिस गर्छु। एकदमै थोरै टाइम छ, अब काममा गइहाल्नुपर्छ, निक्लिहाल्नुपर्ने छ, त्यही भएर टाइम कम भएको हुनाले चाहिँ मैले सर्टकट तरिकाले सकाउने कोसिस गरेँ। मलाई लाग्छ मेबी जति पनि साथीहरूले हेरिराख्नु भएको छ, हजुरहरूले आफ्नो समस्या राख्नु भएको थियो, कम पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन, अझ डिटेली रूपमा बुझ्न चाहनुहुन्छ अर्थात् कुनै पनि सेपरेट कुराहरू छन् तपाईँले जुन चाहिँ पब्लिक गर्न चाहनुहुन्न, जुन कुराहरूको कसरी गर्ने भन्ने कुराहरू तपाईँले चाहिँ यदि राय सल्लाह सुझाव लिन चाहनुहुन्छ भने मैले भ्याएको मेरो क्षमताबाट भ्याएसम्म म दिन्छु र मैले यदि सक्ने छैन भने अरूसँग राय सल्लाह सुझाव लिएर तपाईँहरूलाई सहयोग गर्नेछु। त्यसो हो भने डिस्क्रिप्सनमा मैले राखेको छु, फेसबुकमा तपाईँ जोडिएर मेसेज गर्न सक्नुहुन्छ। तथापि पनि सामान्य कुराहरू छन् भने तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। त्यो कमेन्टको म समेटेर मर्यादित तरिकाले सकेसम्म कसैलाई पनि असर नहुने तरिकाले तपाईँलाई सबैलाई पालो दिने तरिकाले म सकेसम्म कमेन्टको रिप्लाई लिएर एउटा भिडियो तपाईँहरूको लागि बनाउनेछु। प्रत्येक हप्ता त्यो भिडियोहरू एकपटक हप्तामा एकपटक एउटा भिडियो मात्र आउनेछ। टाइम कम छ, टाइम दिन सकिँदैन, तपाईँहरू आइसकेपछि थाहा पाउनुहुन्छ यहाँको बिजी व्यस्तता। अब हप्तामा 7 दिनमा 6 दिन काम गरिन्छ, एक दिन टाइम हुने हो, अब सबै कुराहरू भ्याउनुपर्छ। त्यस्तै छ साथीहरू। हस् त, तपाईँले यहाँसम्म हेर्नुभयो भिडियो, एकदमै माया गरिरहनु भएको छ, तपाईँको यो अपार मायाको लागि धेरै धेरै धन्यवाद। धेरै साथीहरू एकदमै नियमित हेरिराख्नु भएको छ, हजुरको कमेन्टले मलाई थोरै मात्रामा हौसला वृद्धि होइन कि अत्याधिक मात्रामा भइरहेको मैले महसुस गर्छु। त्यसकारण हजुरहरूलाई विशेष धन्यवाद। जति पनि साथीहरू यदि नयाँ हुनुहुन्छ भने तपाईँले डिभी सम्बन्धी र अन्य कुरा रिलेटेड कुराहरू बुझ्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। हस् त, फेरि अर्को भिडियोमा भेटौँला।